नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, तत्कालीन संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। नेपाली कांग्रेसले औपचारिक रूपमा विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकाल्दै आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ। जुन निर्णयमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले असहमति जनाएका छन् र उनीहरूले पुसको अन्तिम साता विशेष महाधिवेशन आह्वान समेत गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनका लागि हल बुक गरिसकिएको छ र गगन थापा लगायतका नेताहरूले विशेष महाधिवेशन जुनसुकै हालतमा हुने भनिरहेका छन्। गगन थापाले कांग्रेसको विधानको धारा 17 को 2 अनुसार विशेष महाधिवेशन कसैले टार्न नसक्ने बताइरहेका छन्। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवा पक्षधरका नेताहरूले भने विशेष महाधिवेशनको औचित्य नै सकिएको बताइराखेका छन् र यो महाधिवेशनको विषयलाई लिएर नेपाली कांग्रेसका नेताहरू विभाजित समेत देखिएका छन्। कतिपयले कांग्रेसभित्रको अहिलेको विवादले पार्टीभित्र विग्रहकै रूप लिन सक्ने समेत आशंका व्यक्त गरिराखेका छन्। फागुन 21 गते मुलुकमा आम चुनाव हुँदैछ र चुनाव अगाडि कांग्रेसभित्र देखिएको यो खालको विवादले कांग्रेस विग्रहमा जान सक्ने चिन्ता थपिँदा नेपाली कांग्रेसका कार्यकर्ता थप चिन्तित समेत देखिएका छन्। तर विशेष महाधिवेशनको आह्वान गरेका कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित संस्थापन पक्षका नेताहरूले समेत कांग्रेस कुनै पनि हालतमा विभाजन नहुने भनिरहेका छन्। तर ती सबै नेताले विभाजन नहुने कारण भने देखाउन सकेका छैनन्। कतिपयले कांग्रेसको विशेष महाधिवेशनलाई सङ्कल्प सम्मेलनका रूपमा मात्र अघि सार्ने र गगन थापा लगायत केही व्यक्तिहरूलाई आगामी चुनाव पछिको प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमतिका लागि प्रयास गरिरहेको समेत भनिरहेका छन्। यद्यपि यसको पुष्टि हुन सकेको छैन। तर पनि महामन्त्री गगन थापा सहितका नेताहरूले विशेष महाधिवेशनको लबिङ गरेर महाधिवेशन स्थलमा हल समेत बुक गरिसकेका कारण यसले पार्टीभित्रको विवाद थप उत्कर्षमा पुग्ने र त्यसको असर आगामी चुनावमा समेत देखिन सक्ने बताइराखेका छन्। कांग्रेस महामन्त्री गगन थापाले अहिलेको नेतृत्व परिवर्तन नभए आगामी चुनावमा उम्मेद्वार नै नहुने घोषणा गरिसकेका छन् र अर्का महामन्त्री विश्वप्रकाश शर्मा चुनावमा उम्मेद्वार नबन्ने घोषणा गरिसकेका छन्। यसको मतलब महाधिवेशनले यदि नेतृत्व परिवर्तन गरेन भने कांग्रेसका दुवैजना महामन्त्री आगामी चुनावमा उम्मेद्वार नबन्ने सङ्केत स्पष्ट देखिएको छ। यस्तो बेलामा विशेष महाधिवेशनको माग गरेका जो हस्ताक्षर अभियान सञ्चालन गरेका थिए उनीहरूले कांग्रेस केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्मरणपत्र सोमबार पनि बुझाएका छन्। स्मरणपत्र बुझाएपछि उनीहरूले विशेष महाधिवेशनको विकल्प नियमित महाधिवेशनको कार्यतालिका सार्नु नरहेको भनेका छन् र उनीहरूले पार्टी केन्द्रीय समितिले औपचारिक रूपमा निर्णय गरेर यसअघि महामन्त्रीहरूले तोकेको समयमा विशेष महाधिवेशन गर्ने प्रस्ताव पारित गर्न आग्रह समेत गरेका छन्।
82 पौष 26 देखि 28मा महाधिवेशन हुन नसक्ने अवस्था नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28 देखि 31मा नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्था। देशभरका सम्पूर्ण कांग्रेस जनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ। उद्धव थापा कोशी, कृष्णप्रसाद यादव मधेस प्रदेश, इन्द्र बानिया बागमती प्रदेश, ललित जङसाई कर्णाली प्रदेश र म स्वयंमा वीरबहादुर बलारी सुदूरपश्चिम प्रदेश सभापति। धन्यवाद। जय नेपाल।
बाँकी सभापति त विशेष महाधिवेशनको पक्षमा हो त?
मैले आदरणीय लुम्बिनीका सभापतिजीलाई आग्रह गरेका थिएँ। पछि हामी छुट्टिएको चाहिँ नहोस्, सबै सँगै जानु पर्ला भन्दाखेरि उहाँले सँगै छौँ भन्ने कुरा गर्नुभयो र चाहिँ गण्डकीको सभापतिजीले चाहिँ 24 गतेसम्ममा म आफ्नो निर्णय चाहिँ सुनाउने छु भन्ने कुरा राख्नुभयो। हामीले उहाँहरूलाई पनि पहल गरेका थियौँ।
त्यसो भने संस्थापन पक्षका सभापतिमा तपाईँहरूले चाहिँ विशेष महाधिवेशन सकियो भन्ने भयो।
यति विशेष गरेर वर्तमान परिस्थितिमा पार्टीको आधिकारिक धारणा र पार्टीले लिएको निर्णयका चाहिँ पक्षमा चाहिँ समग्र सबै काङ्ग्रेसीजनहरू एक ढिक्का भएर लाग्नुपर्ने वर्तमानको आवश्यकता भन्ने कुरा महसुस गरेर हामीले यो विज्ञप्ति चाहिँ निकालेका हौँ।
विशेष महाधिवेशन हुन लागेको भएर हजुरहरूले निकाल्नु भएको हो कि?
विशेष अधिवेशनको औचित्यतालाई चाहिँ अन्त भएको कुरा पार्टीको चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरिसकेपछि अब यो व्यक्तिले चाहिँ विशेष अधिवेशन गर्ने कुरा, किनभने संस्थागत रूपमै त्यसको औचित्यता नभएको पुष्टि भइसकेपछि चाहिँ अब त्यसमा मैले धेरै टिप्पणी गर्न चाहिँ चाहिनँ।
उहाँहरूको दाबी त के छ भने केन्द्रीय कार्य समितिको औचित्य सकिसक्यो, त्यही भएर निर्वाचन गरेर विशेष भएर पनि नयाँ आउनु पर्यो।
सबै कुराको एकहोरो रूपमा मात्रै मिडियाका साथीहरूले नहेरिकन अहिले महाधिवेशन प्रतिनिधिहरू प्रतिनिधित्व गर्ने स्वदेश र विदेशबाट आउने प्रतिनिधिहरूका बारेमा पनि एकिन रूपमा चाहिँ यहाँहरूले चाहिँ लगत लिइदिनका लागि पनि म यहाँहरूसँग चाहिँ अपिल गर्न चाहन्छु।
दर्शकहरू, कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले मुलुकमा जेएनजी आन्दोलन भएपछि कांग्रेसको नेतृत्व पनि परिवर्तन हुनुपर्ने र नयाँ अनुहारलाई लिएर आगामी चुनावमा सहभागी हुनुपर्ने अडान अघि सारेका थिए। जुन बेला कांग्रेस सभापति शेरबहादुर देउवा जेएनजी आन्दोलनका क्रममा आक्रमणमा परेर घाइते थिए, त्यसै बेलादेखि कांग्रेस महामन्त्री गगन थापा लगायतका नेताहरूले विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा आवाज उठाइराखेका थिए। तर कांग्रेसको संस्थापन पक्षले भने विशेष महाधिवेशन चुनावपछि मात्रै हुने, अर्थात् नियमित महाधिवेशन वा विशेष महाधिवेशन जे भए पनि चुनावपछि मात्रै हुने बताइराखेका थिए। सभापति शेरबहादुर देउवाले कांग्रेसको सक्रिय राजनीतिबाट बिदा लिएर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मा लगाइसकेका थिए। कांग्रेस महामन्त्री गगन थापाले नयाँ नेतृत्व अघि सारेर चुनावमा सहभागी हुँदा कांग्रेसलाई फाइदा हुने बताइराखेका थिए। तर संस्थापन पक्षका नेताहरूले चुनाव अगाडि कांग्रेसको महाधिवेशन गर्दा त्यसको असर चुनावमा समेत पर्न सक्ने जवाब फर्काइराखेका थिए। यस्तो बेलामा कांग्रेस केन्द्रीय समितिले नियमित महाधिवेशनको मिति समेत तय गरेको थियो। पुस 16 गते कांग्रेसको वडा अधिवेशन गर्ने र पुसभित्रै नेपाली कांग्रेसको नियमित महाधिवेशन गर्ने औपचारिक निर्णय नेपाली कांग्रेसले गरेको थियो। तर कांग्रेसले जुन निर्णय गर्यो त्यस अनुसार महाधिवेशनको कार्यतालिका अनुसार कांग्रेस अघि बढ्न सकेन। पुस 16 गते वडा अधिवेशन हुन सकेन। त्यसपछि कांग्रेस महामन्त्रीहरूले विशेष अधिवेशनको ढोका खुलेको भन्दै विशेष महाधिवेशन गर्ने घोषणा गरेका थिए। तर कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मङ्सिर 15 गते नै विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेकाले अब नियमित महाधिवेशनको विकल्प नरहेको र चुनाव अघि विशेष वा नियमित महाधिवेशन कुनै पनि नगर्ने निर्णय गरेको थियो, जसमा कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका केही नेताहरूले फरक मत समेत दर्ता गराएका थिए। यसरी कांग्रेसभित्र महाधिवेशन कहिले गर्ने भन्ने विषयमा लफडा भइराखेका बेला अहिले भने नेताहरूका बीचमा आरोप प्रत्यारोप समेत सुरु भएको छ। कांग्रेस संस्थापन पक्षका नेता समेत रहेका सहमहामन्त्री किशोर सिंह राठौरले नेपाली कांग्रेस नेपाल विद्यार्थी सङ्घ जस्तो नभएको र अहिले महामन्त्रीहरूले सुरु गरेको वाद विवाद नेपाल विद्यार्थी सङ्घको झल्को दिने खालको भएको टिप्पणी गरेका छन्। किशोर सिंह राठौर उनै नेता हुन् जो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग निकट सम्बन्ध रहेका नेता समेत हुन्। उनले महामन्त्री गगन थापाको कार्यशैलीप्रति निरन्तर प्रश्न उठाइराखेका छन् र अहिले पनि विशेष महाधिवेशनको औचित्यबारे किशोर सिंह राठौरले महामन्त्री गगन थापामाथि त्यस्तै खालको प्रश्न उठाएका छन्।
पछिल्लो समय केन्द्रीय कार्य सम्पादन समितिले एउटा कार्यतालिका पेश गरिसकेपछि जसरी विशेष महाधिवेशनको तयारी भइरहेको छ, यसको मिलनबिन्दु कतै छ कि छैन?
होइन, हिजो मात्रै चाहिँ के हो भने हाम्रो कार्यवाहक सभापतिले के भन्नुभयो भने यो जुन कार्यतालिका मैले ल्याएँ हाम्रो ग्रुपको मिटिङमा ग्रुप बैठकमा चाहिँ उहाँले के भन्नुभयो भने यो कार्यतालिका चाहिँ महामन्त्रीहरूसँग सरसल्लाह गरेर नै ल्याएको हो र चाहिँ यो कार्यतालिका ल्याएपछि विशेष महाधिवेशनको एजेन्डा बन्द हुन्छ र बन्द गर्छौँ भनेर नै यो सहमतिमा कार्यतालिका ल्याएको हुनाले चाहिँ के हो भने अहिले चाहिँ उहाँहरूले मलाई चाहिँ धोका दिनुभयो र चाहिँ म उहाँहरूसँग चाहिँ कुरा गर्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। र हामीले चाहिँ के भन्यौँ भने अहिले पनि तपाईँले कुरा नगरे पनि एउटा टिम बनाएर चाहिँ महामन्त्रीहरूसँग कुरा गरेर सबै कुराको सेटलमेन्ट गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यतातिर चाहिँ मिलाउने कुरामा पार्टी लाग्ला, तर चाहिँ के हो भने महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी सङ्घका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन। नेपाली कांग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टीको महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेवी सङ्घको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कांग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। होइन, अब पार्टी त फुट्छ जस्तो मलाई लाग्दैन हैन। र चाहिँ के हो भने पार्टी फुटाएर चाहिँ कसैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्दैन। बाहिरको शक्तिलाई फाइदा हुन्छ, अरू पार्टीहरूलाई फाइदा हुन्छ, जसले चाहिँ कांग्रेसलाई च्यालेन्ज गरिरहेको छन् तिनीहरूलाई फाइदा हुने हो कि। त्यसैले के हो भने अहिले कांग्रेस फुटाउने बेला पनि होइन र कांग्रेस फुट्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र कांग्रेस अब अघि नै मैले भने कि उहाँहरू कांग्रेसको महामन्त्री हो, दुईजना इलेक्टेड महामन्त्री हो, देशभरिबाट पार्टीका साथीहरूले विश्वास गरेर भरोसा गरेर बनाएका महामन्त्रीहरू हुन् र उहाँहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। होइन, अब उहाँहरूले पहिला पनि यो चाहिँ विशेष, यो अहिले विशेष महाधिवेशनको यो फन्डा ल्याउनु पर्ने जरुरी होइन, होइन, पार्टीभित्र त्यो परिस्थिति होइन, होइन। हिजो पनि के भने हामीले के भनेका हौँ भने हाम्रो कार्यकाल 4 वर्षको हो हैन, र गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म कहिले 1 वर्ष कहिले 1.5 वर्ष थप्ने गरेको हो। पार्टी सभापतिले तपाईहरू महामन्त्री र कार्यवाहक सभापतिलाई मङ्सिरमै अधिवेशन गर्नु भनेर भन्नुभएको रहेछ त। महामन्त्रीले र कार्यवाहक सभापतिले हामीलाई त्यही भने हो। उहाँहरूले मङ्सिरमा किन अधिवेशन गर्न सक्नु भएन र यो चाहिँ यो विशेष अधिवेशनको फन्डा म किन लाग्नुभयो त्यो उहाँहरूलाई नै तपाईँले सोधे हुन्छ। र अहिले चाहिँ के हो भने विशेष महाधिवेशन गर्नुपर्ने पार्टीभित्र त्यो आवश्यकता पनि छैन, यो अवस्था पनि होइन। त्यसैले के हो भने हामीले चाहिँ के हो भने महाधिवेशन प्रतिनिधि साथीहरूलाई चाहिँ यो विशेष महाधिवेशन केन्द्रीय समितिले बोलाएको होइन, होइन, यो चाहिँ के हो भने महामन्त्रीहरूले बोलाएको होला, तर चाहिँ के हो भने त्यसमा चाहिँ नआउनको लागि हामी सबै साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामीले भनेका छौँ र चाहिँ उहाँहरू आउनुहुन्न भन्ने कुरामा हामीलाई विश्वास छ।
कांग्रेस सहमहामन्त्री किशोर सिंह राठौर मात्रै होइन, नेपाली कांग्रेसका अर्का सहमहामन्त्री जो कांग्रेस संस्थापन इतर समूहका नेताका रूपमा रहेका छन्, जीवन परियार। जीवन परियारले समेत महामन्त्री गगन थापामाथि प्रश्न उठाइराखेका छन्। उनले अर्का महामन्त्री विश्वप्रकाश शर्माको कार्यशैलीमाथि समेत प्रश्न उठाइराखेका छन्। यो बीचमा कांग्रेसको विवाद समाधान गर्नका लागि संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालादेखि सभापति शेरबहादुर देउवा मात्रै होइन, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समेत मेहनत गरिराखेका छन्। तर उनीहरूले गरेको मेहनतको परिणाम भने आउन सकेको छैन। यो बीचमा कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित कार्यवाहक सभापति पूर्णबहादुर खड्काका बीचमा भेटवार्ता र छलफल भएको विषय सार्वजनिक भएको छ। भेटवार्ताका क्रममा आगामी चुनाव पछिको प्रधानमन्त्री अर्थात् कांग्रेसले यदि सरकारको नेतृत्व गर्ने अवसर आयो भने त्यस बेलाको प्रधानमन्त्री गगन थापा बनाएर अघि जाने विषयमा समेत केही छलफल भएको बताइएको छ। यद्यपि यो विषय औपचारिक रूपमा पुष्टि भने हुन सकेको छैन। विशेष महाधिवेशन हुँदा कांग्रेस विभाजन हुने स्थिति आउनेतर्फ नेताहरू केही हदसम्म सशङ्कित र चिन्तित पनि देखिन्छन्। कांग्रेस विभाजन रोक्नका लागि नेताहरूले आवश्यक पहल गरिराखेको समेत देखिएको छ। तर जसरी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले पुस अन्तिम साता काठमाडौँमा विशेष महाधिवेशन आह्वान गरेका छन् र महाधिवेशन प्रतिनिधिहरू देशभरबाट काठमाडौँ आउने क्रम समेत सुरु भइराखेको छ, यसले भने नेपाली कांग्रेसभित्र बहस र विवाद सँगसँगै सिर्जना गरिदिएको छ। यदि कांग्रेसको विशेष महाधिवेशनमा बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी भए र त्यसपछि नयाँ नेतृत्व चयन यदि भयो भने नेपाली कांग्रेस विभाजन हुने करिब निश्चित पनि छ। तर विशेष महाधिवेशन आह्वान गर्ने र नियमित महाधिवेशनको निर्णय गर्ने दुवै पक्षका नेताहरूले कांग्रेस कुनै पनि अवस्थामा विभाजन नहुने भनिराखेका छन् र सँगसँगै कांग्रेस संस्थापन पक्षका नेताहरूसँगै विशेष महाधिवेशन पक्षधर नरहेका नेताहरूले विशेष महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिलाई काठमाडौँमा नआउन भनिराखेका छन्। उनीहरूले आगामी फागुन 21 गते हुने चुनावका लागि तयार गर्न र तयारी गर्नका लागि महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान समेत गरेका छन्। यो बीचमा नेपाली कांग्रेसका जिल्ला तहबाट उम्मेदवार छनौटको प्रक्रिया समेत सुरु भइसकेको छ। आगामी फागुन 21 गते मुलुकमा आम चुनाव हुँदैछ। चुनावका लागि उम्मेदवार सिफारिस गर्ने क्रम कांग्रेसभित्र पनि सुरु भइसकेको छ। माघ 6 गते उम्मेदवार मनोनयन दर्ता सुरु हुँदैछ। त्यसअघि कांग्रेसभित्र यस्तो खालको विवाद देखिँदा त्यसको असर चुनावमा कति पर्ला भन्ने विषय पनि अहिले बहसमा छ। कांग्रेसका पूर्व महामन्त्री समेत रहेका कृष्णप्रसाद सिटौलाले भने नेपाली कांग्रेसमा अहिले देखिएको विवादले पार्टी विभाजन नहुने र विशेष महाधिवेशन पनि नहुने भनेका छन्। उनले महामन्त्री गगन थापाकै नेतृत्वमा रहेको क्रियाशील सदस्यता छानबिन समिति सँगसँगै व्यवस्थापन समितिले काम नगरेकै कारण तोकेको मितिमा महाधिवेशन हुन नसकेको र केन्द्रीय कार्य सम्पादन समितिको निर्णय महामन्त्रीहरूले पनि मान्नुपर्ने बाध्यकारी व्यवस्था रहेको भनेका छन्। कृष्णप्रसाद सिटौलाले गगन थापा लगायतका नेताहरूले आह्वान गरेको विशेष महाधिवेशन सफल नहुने र त्यो महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरू नआउन समेत आह्वान गरेका छन्। अर्थात् विशेष महाधिवेशन नहुने र आगामी वैशाखका लागि तोकिएको नेपाली कांग्रेसको नियमित महाधिवेशन हुने र त्यसपछि नेपाली कांग्रेसको नेतृत्व परिवर्तन हुने कृष्णप्रसाद सिटौलाले बताएका छन्। चुनाव अगाडि कांग्रेसको महाधिवेशन गर्दा त्यसको असर चुनावमा पर्न सक्ने र अहिले महाधिवेशनका लागि समय समेत नपुग्ने नेता कृष्णप्रसाद सिटौलाको भनाइ छ।
महामन्त्रीहरूभन्दा उमेरका कमका पनि हुनुहुन्छ, उमेरकै कमकै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
यो विवादको मध्यमार्गी बाटो के तपाईँले देख्नुभएको समाधान के हो त?
प्रदेश कार्य समितिमा हुनुहुन्छ, प्रतिनिधि सभा संसदमा पनि हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, के अरे मन्त्रीहरू हुनुभएको छ, प्रदेशका मन्त्रीहरू पनि हुनुभएको छ, केन्द्रमा मन्त्रीहरू हुनुभएको छ, होइन। धेरै उमेरका कान्छा, धेरै युवाहरूले भरिएको नेपाली कांग्रेस पार्टी छ। म जस्तो उमेरले विचारले म बुढो छुइनँ, ख्याल गर्नु होला फेरि, होइन। म जस्तो उमेर अलि धेरै भयो भनेर तपाईँहरूको नजरमा पर्ने मान्छे सङ्ख्या कमै छ, धेरै नै कम छ। त्यही कारण कांग्रेस पार्टी युवाहरूकै पार्टी त छ, त्यसमा के चिन्ता गरेछ। त्यस कारणले मलाई युवाहरूको एकीकृत स्ट्रेन्थमा, तमाम युवाहरूको एकीकृत स्ट्रेन्थमा मेरो पूर्ण विश्वास छ। तर एक्लो एक्लो कोही पनि हिँड्न खोज्नु हुँदैन, एक्लो कोही हिँड्न खोज्नु हुँदैन। पार्टी हो, यो सामूहिक पद्धति हो। पार्टी भनेको एउटा समूह हो र सामूहिक पद्धतिको व्यवस्था हो। यो सामूहिक पद्धतिको व्यवस्थाले नै देश पनि बलियो हुन्छ, समाज बलियो हुन्छ भन्ने मान्यता हो हाम्रो लोकतान्त्रिक शासन पद्धतिमा। त्यसैले दलीय व्यवस्था, दलीय सरकार त्यसै भनेको होइन।
दाइ
राजनीतिक दलहरूले नै विचारधाराका आधारमा देशलाई जोड्छ भन्ने हो, इन्डिभिजुअली देश जोड्न सकिँदैन भन्ने नै हो।
अहिले दाइ यो नेपालभरि हल्ला छ नि।
त्यसैले बहुदलीय लोकतन्त्र भनिन्छ। अहिले गठबन्धन हुँदैन। यो राष्ट्रिय सभामा रणनीतिक के अरे तालमेल मात्रै हो। आम निर्वाचनमा गठबन्धन नेपाली कांग्रेस पार्टीले कसैसँग गर्दैन। यसबाट 165वटै निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस पार्टीले उम्मेदवार दिनपर्छ। तर राष्ट्रिय सभाको रणनीतिक तालमेल हो, यसलाई गठबन्धन भन्न पाइँदैन। नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु हुँदैन थियो होला नि त।
पुसको उहाँले पुस र त्यो कार्यतालिका किन ल्याएको महाधिवेशनको? अनि कार्यवाहक सभापतिले त्यही 10 दिन बढाएर त ल्याउनु भयो।
त्यो त व्यक्तिगत ल्याउनु भएको अरे नि त तपाईँहरूले भनेको
अर्को कसले जसले व्यक्ति ल्याएन उहाँले महामन्त्री रूपमा पेस गर्नुभएको, उहाँले अहिले पूर्णजीले कार्यवाहक सभापतिको हैसियतले पेस गर्नुभएको हो।
त्यति बेला बैठक
के भन्ने मैले?
मैले महामन्त्री
कार्य समिति बैठकमा त महामन्त्री हैसियतले पेस गर्नु होला नि, पूर्णजी कुन व्यक्तिगत होइन होला, कार्यवाहकै हैसियतले पेस गरेको होला नि त। हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नो निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो।
काठमाडौँ आउनुहोस् भन्ने।
निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने? अब पार्टीको निर्णय मान्ने सबैले, पार्टीको निर्णय सबले मान्नुपर्छ, सभापतिले पनि मान्नुपर्छ, सदस्यले पनि मान्नुपर्छ।
चुनाव लड्दिनँ भन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
चुनाव लड्ने त व्यक्तिगत चोइस भयो।
चुनाव लड्ने नलड्ने त व्यक्ति चोइस पनि हो नि
त्यसले असर गर्छ कि गर्दैन पार्टीलाई?
पार्टीलाई, होइन?
महामन्त्रीहरू चुनाव
मान्छे चुनाव लड्ने नलड्ने उहाँहरूको इच्छा हो, होइन?
चुनाव लडेन
तथापि जबसम्म पार्टीको निर्णय हुँदैन तबसम्म चाहिँ उहाँ लड्नुहुन्छ लड्नुहुन्न मैले अनुमान गरेर बोल्न मिल्दैन, तपाईँहरूले पनि लेख्न मिल्दैन, उहाँले आफै भन्नु लेख्नु होला, नत्र भन्न मिल्दैन।
भनेको त उहाँले भनेको।
भनेको छैन ठिक छ, भनेको छैन ठिक छ। निर्वाचनमा पार्टीले अहिलेसम्म गरेको, देशका लागि गरेको योगदान, लोकतन्त्र लोकतान्त्रिक आन्दोलनमा नेपाली कांग्रेस पार्टीले गरेको योगदान, विकास निर्माणमा पुर्याएको योगदान, जे जे छ नेपाली कांग्रेस पार्टीले विगतका दिनमा आजसम्म नेपाली कांग्रेस पार्टीले जनताको पक्षमा बोलेका कुरा, गरेका कुरा, लिएका निर्णय, यसका नीतिगत निर्णयको आधारको मूल्याङ्कन हुन्छ। र दोस्रो, अब हामी भविष्यमा के गर्छौँ भनेर हामीले निकालेको नयाँ घोषणापत्रको आधारमा जनताको मत पाउने या नपाउने कुराको निर्धारण जनताले गर्दछ। त्यसकारणले नेपाली कांग्रेस पार्टी हामीलाई एउटा भ्रममा हामी नपरौँ कोही पनि। नेपाली कांग्रेस पार्टीको रुख चिन्हमा आउने मत मेरो निजी मत हुन्न, त्यो पार्टीको मत हो, पार्टीलाई विश्वास गरिदिएको मत। दलीय पद्धति भनेकै त्यही हो। दलीय पद्धतिमा नेपाली कांग्रेस पार्टीमा विश्वास नहुने मान्छेले नेपाली कांग्रेसको कुनै उम्मेदवारलाई भोट हाल्दैन, नेपाली कांग्रेस पार्टीलाई विश्वास गरेर नै भोट हाल्छ। नेपाली कांग्रेस पार्टीको इतिहासलाई सम्झेर, नेपाली कांग्रेस पार्टीको आगामी दिनमा गर्न सक्ने क्षमताको मूल्याङ्कन गरेर।
दर्शकहरू, नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर बहस र विवाद भइराखेका बेला कांग्रेस आफै भने राष्ट्रिय सभा चुनावतर्फ केन्द्रित भएको छ। कांग्रेसले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितका दलहरूसँग राष्ट्रिय सभा चुनावका लागि गठबन्धन गर्ने तयारी समेत सुरु गरेको छ, जसलाई नेता कृष्णप्रसाद सिटौलाले चुनावी गठबन्धन नभएर चुनावी तालमेलका रूपमा लिनुपर्ने भनेका छन्। यसअघि नेपाली कांग्रेसको महासमिति बैठकले चुनावमा कुनै पनि दलसँग औपचारिक रूपमा गठबन्धन नगर्ने निर्णय गरेको थियो। यदि नेपाली कांग्रेसले कुनै पनि दलसँग चुनावी गठबन्धन गर्ने हो भने महासमिति बैठकले गरेको निर्णय सच्याउनु पर्ने अवस्थामा समेत नेपाली कांग्रेस छ। राष्ट्रिय सभामा जसरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा कांग्रेसले चुनावी तालमेलको प्रयास गरिराखेको छ, फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा समेत नेपाली कांग्रेसले यस्तै गठबन्धन गर्ने त होइन भन्ने प्रश्न पनि सुरु भएको छ। कतिपयले कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच प्रतिनिधि सभा चुनावमा समेत गठबन्धन गरेर जाने विषयमा सहमति भइसकेको समेत बताएका छन्। जुन सहमतिप्रति कांग्रेस महामन्त्री गगन थापा लगायतका नेताहरूले प्रश्न समेत उठाएका छन् र त्यसको जवाब समेत मागिराखेका छन्। यद्यपि कांग्रेस र एमाले बीच भएको छलफलको बारेको विषय भने अझै पूर्ण रूपमा सार्वजनिक भइसकेको छैन। नेकपा एमालेका नेताहरूले कांग्रेससँग चुनावी गठबन्धन हुन सक्ने सङ्केत गरिराखेका छन्, तर कांग्रेसका नेताहरू औपचारिक रूपमा यो विषयमा बोल्न तयार देखिएका छैनन्। कांग्रेस महामन्त्री गगन थापा लगायतका नेताहरू जो चुनावी गठबन्धन गर्न नहुने पक्षमा महासमिति बैठकमै प्रस्तुत भएका थिए, उनीहरूले समेत यो विषयमा औपचारिक धारणा व्यक्त गरेका छैनन्। कांग्रेस अहिले विशेष महाधिवेशन वा नियमित महाधिवेशन मात्रै होइन, चुनाव अघि महाधिवेशन वा चुनाव पछि महाधिवेशन भन्ने विषयमा समेत बहस र विवादको केन्द्रमा छ। यदि यस्तै विवाद कायम रहने हो भने नेपाली कांग्रेस दुई चिरा बन्न कसैले रोक्न नसक्ने अवस्थामा समेत पुगेको छ। तर कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन हुने तर नेपाली कांग्रेस विभाजन नहुने भनेका छन्। उनले नेपाली कांग्रेसको विशेष महाधिवेशनले नेपाली कांग्रेसलाई थप बलियो बनाउने समेत भनेका छन्। तर कुन आधारमा नेपाली कांग्रेसको विशेष महाधिवेशनले कांग्रेसलाई बलियो बनाउँछ भनेर विश्वप्रकाश शर्मा र गगन थापाले सार्वजनिक रूपमा भनेका छैनन्। अर्कोतिर नेपाली कांग्रेसका संस्थापन पक्षका नेताहरूले समेत विशेष महाधिवेशनले कांग्रेसमा विभाजन नआउने भनिराखेका छन् र उनीहरूले पनि कांग्रेस विभाजन नहुने स्पष्ट आधार देखाउन भने सकेका छैनन्। तर आम रूपमा एउटा प्रश्न भने उठिराखेको छ, यदि नेपाली कांग्रेसको विशेष महाधिवेशन मार्फत एउटा केन्द्रीय कार्य समिति र सभापति चयन हुने अनि आगामी वैशाखमा नेपाली कांग्रेसले घोषणा गरेको नियमित महाधिवेशन मार्फत अर्को केन्द्रीय समिति र अर्को सभापति आउने हो भने नेपाली कांग्रेस स्वाभाविक रूपमा दुई चिरा हुने निश्चित जस्तै देखिएको छ। तर विशेष महाधिवेशन पक्षधर नेताहरूलाई मिलाउनका लागि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू सक्रिय भइसकेका छन्। आगामी चुनावपछि महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति सहित विशेष महाधिवेशनलाई समेत केही हदसम्म मत्थर बनाउने प्रयासमा नेताहरूले लागेका छन् र यसको असर र प्रभाव केही दिनमै देखिने समेत सङ्केत देखिएको छ। कांग्रेस महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने विषयमा यदि सहमति जुट्यो भने विशेष महाधिवेशन, नीति महाधिवेशन वा सङ्कल्प सम्मेलनका रूपमा मात्रै सीमित हुन सक्ने सम्भावना भने अझै पनि कायमै छ र यसले नेपाली कांग्रेसलाई विभाजनको बाटोबाट पछाडि लैजाने अर्थात् विभाजन हुनबाट रोक्नेतर्फ अघि बढ्न सक्ने आकलन समेत सुरु भएको छ। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।